सबैजनालाई। हामीले चाहिँ क्वेसनहरू डिस्कस गर्ने क्रममा आज हामीहरू चाहिँ 10 नम्बरको क्वेसन गर्छौँ। हेर, यो 10 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि यसमा चाहिँ a bus owner bought a bus for 16 lakh and conducted in the Kathmandu Baglung route for 3 years. Right? He earned 85 lakh 10,000 only. If the value is depreciating every year by 5%, he sells it in 3 years भनेको छ। Then find his loss of profit. र यसमा भनेको के छ भन्दाखेरि एउटा बसको आउनु रहेछ, एउटा पर्सन बस किनेछ 16 लाखमा है। उसले चाहिँ त्यो बस 3 वर्षसम्म चलाउँदाखेरि उसले यति चाहिँ कमाएछ, 5,10,000 कमाएछ। अब बसको भ्यालु चाहिँ वर्षेनी 5% नै कम भइरहेको छ। उसले चाहिँ 3 वर्षपछि बेच्दाखेरि चाहिँ उसलाई घाटा हुन्छ कि फाइदा हुन्छ भनेको छ। भनेपछि हेर त, उसले 3 वर्षपछि बेचेको प्राइस P3 छ है, P3 छ। हेर त, उसले यतिमा बेच्यो, तर उसले चाहिँ हेर त 16 लाखमा किनेको छ, यतिमा बेचेको छ अनि यति कमाएको छ। भनेपछि हामीले बेचेको प्राइस निकाल्नु पर्यो अनि त्यसपछि किनेको प्राइस हेर त यता दिएको छ। यताबाट यदि यो बेचेको प्राइस बढी आएको खण्डमा यो माइनस यो गर्दाखेरि उसले चाहिँ हेर त उसको अझै यसमा चाहिँ 16 लाख थियो होइन, उसले मानव 15 लाखमा, अहिले हामीले थाहा छैन, क्यालकुलेसन गरेको छैनौँ, 15 लाख आयो भनेपछि हेर त उसले 16 लाखमा किनेको थियो, 15 लाखमा बेच्यो भने अझै ऊ 1 लाख घाटामा छ होइन। तर एक्चुअली यो घाटा हो कि होइन है? 3 वर्षमा आइपुग्दाखेरि उसले त 5 लाख कमाइसकेको छ त है। 5 लाख कमाइसकेको छ भनेपछि अझ एक हेर त यो नकमाउँदाखेरि उसलाई यति घाटा भएको छ भनेपछि अब उसले यति कमायो भनेपछि उसले चाहिँ नेट अब कति कमाएछ भन्दाखेरि 1 लाख माइनस छ। 1 लाख माइनसलाई यहाँबाट हेर 5,10,000बाट माइनस गऱ्यो भने 4,10,000 आउँछ। भनेको मतलब के हो भन्दाखेरि उसले नेट यति कमायो। अथवा हेर त यसमा चाहिँ अथवा यसलाई यसरी गर्दा पनि हुन्छ होला है। कसरी भन्दाखेरि 5 लाख 10 लाख त उसले असुलिसकेको छ भनेपछि अब उसले चाहिँ यो हेर त उसले चाहिँ यो गाडी किन्दाखेरि उसको खर्च कति भएको छ भन्दाखेरि 16 लाख खर्च भयो, 5,10,000 उसले असुलिसकेको छ भनेपछि उसँग अब कति भयो भन्दाखेरि हेर त 10,90,000 हुने भयो है। उसले चाहिँ अझ यति असुल नै बाँकी छ भनेपछि उसले बेच्छ कतिमा, यतिमा है। अब यो हेर त, यो भनेपछि यो भ्यालु यदि ठुलो छ भनेपछि यो भ्यालु P3 भन्ने क्यालकुलेट गरेको भ्यालु कति थियो अघि, 15 लाख थियो है। 15 लाख थियो भनेपछि उसलाई फाइदा हुन्छ होइन। अब यो कम भइदियो भनेपछि योभन्दा घाटा हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ है। त्यसै गर्दा पनि हुन्छ। जस्तै अब हामीहरू यसलाई चाहिँ फर्मुला लगाएर गरौँ यसमा चाहिँ है। यसमा हेर त, यसमा यतातिर इनिसियल प्राइस कति छ, नटको भ्यालु चाहिँ 16 लाख छ। उसले चाहिँ यतिमा किनेको थियो। अब उसले चाहिँ फाइनल प्राइस हामीले निकाल्नु पर्ने छ है। रेट अफ डिप्रिसिएसन कति छ? रेट अफ डेप्रिसिएसन आरको भ्यालु चाहिँ 5% पर इयर छ है। अनि त्यसपछि कति टाइममा बेचेको छ? T is equal to 3 years है। अनि उसले गेन कति गरेको छ? गेन भनेपछि उसले गेन गरेको 5,10,000 यति गेन गरेको छ। अब हामीले चाहिँ लस निकाल्नु पर्ने छ, लस अर प्रोफिट निकाल्नु पर्ने छ। हामीलाई थाहा छैन लस हो कि प्रोफिट हो है। Using formula price after TS, PT को भ्यालु के हुन्छ? PT को value P naught 1 minus R per 100 को होल पावर टी हुन्छ है। अब हामीले टाइम थ्री दिएको छ भने पी थ्री हुने भयो। पी नटको भ्यालु 16 लाख दिएको छ, दिएको छ 16 लाख दिएको छ। आरको भ्यालु फाइभ दिएको छ, टाइमको भ्यालु थ्री भयो। अब हेर त, यसमा क्यालकुलेसन गर्ने हो भनेपछि 16 लाख हो, 1 माइनस 0.05 को होल क्युब हो। 16 लाख टाइम्स हेर त 0.95 को क्युब हुने भयो। 16 lakh times 0.95 cube गर्दाखेरि कति हुन्छ होला? 0.857375 हुन्छ है। मल्टिप्लाइड बाई 16 लाख गर्दाखेरि यसको भ्यालु कति आउँछ भन्दाखेरि 71,800 आउँछ। हेर त कति आयो? 13 लाखमा बिक्री गरेको रहेछ। हेर त कतिमा बिक्री गरेको रहेछ? 13 लाखमा। डेप्रिसिएसन भएकोले गर्दाखेरि कममै बेच्नुपर्छ है। यदि उसले यहाँबाट केही कमाएको थिएन भनेपछि उसलाई घाटा नै हुन्छ। 16 लाखमा किनेको, कमाएको केही छैन भनेपछि घाटा हुन्छ, तर कमाएको पनि त छ नि होइन। सो हेर त, अब हामीले चाहिँ प्रोफिट हुन्छ कि लस हुन्छ है। हामीले मानौँ प्रोफिट हुन्छ मानौँ है। प्रोफिट हुन्छ भनेपछि उसले चाहिँ बेचेको, हेर त बेचेको रकम कति छ? 71 13,71,800 हो। अब उसले असुल्न बाँकी कति छ हेर त। उसले 5 लाख त 5,10,000 त असुलिसकेको छ। अब उसले चाहिँ असुल्न बाँकी कति छ 16 लाखमा? हेर त, 16 लाखमा असुल्न बाँकी भनेको चाहिँ 16 लाख माइनस 5,10,000 असुलिसकेको छ, बाँकी रहेको रकम असुल्न बाँकी हो होइन। भनेपछि 13,71,800 है, 800 भनेपछि 3,90,000 हुन्छ। भनेपछि यो सानो छ, यो ठुलो छ भनेपछि बढीमा बेचेको छ है। असुल्नु पर्ने रकम चाहिँ 10,90,000 मात्रै छ, 13 लाखमा बेचेको छ भने अभियसली के भयो होला? फाइदा भएको होला है। यदि यो नेगेटिभमा आउँथ्यो भनेपछि हामी के भन्थ्यौँ? उसलाई चाहिँ घाटा भयो भन्थ्यौँ। के भन्थ्यौँ त? उसलाई चाहिँ घाटा भयो भन्थ्यौँ। भनेपछि उसलाई हेर त कतिले चाहिँ नाफा भएको रहेछ? 2,81,000 चाहिँ नाफा भएको रहेछ है। प्रोफिट चाहिँ यति भएको रहेछ। अब कसैलाई यसमा कन्फ्युजन भयो भनेपछि के गर्ने भन्दा हेर त, यताबाट हेर त, डिफरेन्स अफ ओरिजिनल र फाइनल कति हुन्छ होला? 16 लाखमा किनेको थियो, 13,71,800मा बिक्री गर्दाखेरि डिफरेन्स कति आयो? डिफरेन्स 2,28,200को डिफरेन्स आएको छ। भनेपछि 16 लाख अझै यतिले चाहिँ बढी छ है। भनेपछि यति लाख त उसले असुल्नै बाँकी छ। फेरि उसले आफूले गरेको खर्चमा 16 लाख खर्च गरेको थियो, यतिमा बेच्दाखेरि यति असुल्नै बाँकी छ है। तर उसले चाहिँ गेन गरिसकेको त 5 लाख छ नि, हेर त 5 लाख गेन गरेको कति छ? 5,10,000 त कमाइसकेको छ। भनेपछि हेर त अब यहाँबाट उसले नेट गेन अथवा अब यति कमाएको छ र उसले चाहिँ अझै ऋण है, यो गेन नभएको खण्डमा ऋण यति थियो, घाटामा थियो भनेपछि यति कमाइसकेको छ भनेपछि नेट प्रोफिट उसलाई कति भएर रहेछ हेर त, नेट गेन, नेट प्रोफिट भनेको नेट गेन हेर त कति भएर रहेछ, हेर त 5 लाख उसले चाहिँ यति कमाएको हो। अब 2,28,200 चाहिँ उसले चाहिँ के छ हेर त, ऊ अझ यति ऋणमा छ है। भनेपछि यहाँबाट हामीले चाहिँ हेर त 281 आउँछ है, यो पनि कति आउँछ? 281 नै आउँछ। यसरी गर्दा पनि हुन्छ। Therefore, the profit is RS 2,81,800 है। हेर त 9 नम्बर क्वेसनमा के भनेको छ होला? 9 नम्बर क्वेसनमा an entrepreneur purchased a heavy truck by investing 48 lakh भनेको छ। He earned 6,80,000 in 2 years. If it is depreciated by 10% every year and sold in 2 years, then find his loss or profit भनेको छ। अहिले हामीले जसरी गर्यौँ त्यसरी नै गर्ने यसको पनि है। हेर त यसमा चाहिँ इनिसियल प्राइस अथवा उसले चाहिँ purchase initial price P naught जुन चाहिँ उसको के हो त कस्ट प्राइस हो हैन, कस्ट प्राइस हो, cost price of heavy truck हो। त्यसको भ्यालु कति दिएको छ? 48 लाख दिएको छ। अनि त्यसपछि चाहिँ अर्न गरेको कति छ? अर्न गेन गरेको कति छ? 6,80,000 छ। अनि हामीलाई चाहिँ रेट अफ डेप्रिसिएसन दिएको छ, रेट अफ डेप्रिसिएसन आरको भ्यालु 10% दिएको छ एभ्री इयर है। अनि 2 वर्षमा उसले चाहिँ बेचेको छ भनेपछि टाइम कति हुने भयो? 2 इयर्स हुने भयो। अब उसले कतिमा बेचेको रहेछ? डेप्रिसिएसन पछिको प्राइस भनेपछि सेलिङ प्राइस भयो है, सेलिङ प्राइस अथवा प्राइस आफ्टर डेप्रिसिएसन अथवा फाइनल प्राइस भयो। अब युजिङ फर्मुला, अब हामीले चाहिँ हेर त, अब हामीले प्रोफिट निकाल्नु पर्ने छ, प्रोफिट वा लस है, प्रोफिट ओर लस निकाल्नु पर्नेछ। अब हामीलाई प्रोफिट हुन्छ कि लस हुन्छ केही थाहा छैन हैन। युजिङ फर्मुला हेर त, प्राइस आफ्टर टी इयर्स पिटीको भ्यालु चाहिँ फर्मुला अनुसार यति हुन्छ। अब हामीले चाहिँ 2 वर्ष पछाडिको निकाल्नु छ भनेपछि सो टीको ठाउँमा 2 राख्ने। हेर त, 48 लाखमा किनेको थियो। पी not भनेको कस्ट प्राइस उसको 48 लाख, अनि 10 बाई 100 2 हो, 12 चाहिँ 48 यति हो। 1 माइनस 0.1को पावर 48 लाख अनि 0.9को स्क्वायर 48 लाख टाइम 0.81 भनेको। अनि यसको भ्यालु कति हुन्छ? यसको भ्यालु 38,88,000 हुन्छ है। यतिमा चाहिँ उसले चाहिँ बेच्नु पर्यो। भनेपछि यतिमा बेच्यो, जुन चाहिँ के हो, यसको सेलिङ प्राइस हो। यो भनेकै के हो त? उसको सेलिङ प्राइस हो है। उसको यो अब के हुन्छ? सेलिङ प्राइस हुन्छ है। अब हेर त, यताबाट हामीले चाहिँ selling price minus cost price गरौँ। बेचेको 38,88,000मा हो, अनि किनेको चाहिँ 48,000मा हो, 48 लाखमा है। किनेको चाहिँ 48 लाखमा, बेचेको चाहिँ 38,88,000मा। डिफरेन्स कति आउँछ होला? डिफरेन्स चाहिँ माइनस 9,12,000, 9,12,000 माइनसमा छ ऊ। हेर त, कममा यति माइनसमा छ, तर उसले गेन गरेको कति छ? हेर त, 6 लाख गेन गरेको छ है। 6 लाख गेन गरेको छ भनेपछि उसले हेर त यति घाटा खायो, तर गेन गरेको कति छ? 6 लाख समथिङ छ, 6 लाख समथिङ 80,000 छ भनेपछि हेर त उसले चाहिँ अब प्रफिट हुन्छ कि लस हुन्छ होला? उसलाई चाहिँ यति कम घाटा खाएर बेचेको छ, तर उसले कमाएको 6,80,000 मात्रै छ भनेपछि हेर त, भनेपछि यो 9 भन्दा त बढी छँदै छैन यो कमाएको। यदि कमाएको भन्दा त बढी घाटा खाएको छ भने चाहिँ अभियसली उसलाई के हुन्छ? लस हुन्छ है। सो लस हेर त, लस कति हुन्छ होला? घाटा यति छ, कमाएको यति छ, अझै हेर त भनेपछि यसमा हेर त 9,12,000 चाहिँ उसले घाटा खाएको हो। उसले चाहिँ यसमा कति कमाइसक्यो? 6,80,000 यति कमाइसक्यो, 6,80,000 कमाइसकेको छ भनेपछि अझै उसलाई कति घाटा लागेको छ? अब 2,32,000 उसले चाहिँ अझै यति घाटा लागेको छ। बस this is loss and it is 2,32,000। उसले चाहिँ लस भोग्छ, जसको भ्यालु चाहिँ कति छ? 2 लाख यति छ है। र यसरी गर्दा पनि हुन्थ्यो होला। हेर त साइडतिर हामीले चाहिँ सेलिङ प्राइसको हामीले चाहिँ डिफरेन्स ननिकालेर यसरी गर्दाखेरि हेर त हामीले चाहिँ नेट प्रोफिट र लस निकाल्नु छ है। मैले नेट प्रोफिट भनेर गरेँ है। नेट प्रोफिट हुनुको लागि के हुनुपर्छ भन्दाखेरि हेर त उसले बेचेको मूल्य के हुनुपर्छ? बढी हुनुपर्छ। मैले माने यो चाहिँ बढी छ, मलाई थाहा छैन है। अनि त्यसपछि सेलिङ प्राइस बढी हुनुपर्छ नि, बेचेको मूल्य बढी हुनुपर्छ प्रफिट हुनुको लागि। अब उसले चाहिँ 48 लाख 48 लाख हालेको थियो है, किन्दाखेरि चाहिँ 48 लाख उसले खर्च गरेको थियो। कति खर्च गरेको थियो? 48 लाख खर्च गरेको थियो। अनि चाहिँ हेर त अब उसले चाहिँ 5 लाख 6 लाख है, 6,80,000 असुलिसक्यो भनेपछि अब उसले असुल्न बाँकी भनेको है 48 लाखमा चाहिँ 6 लाख 80 लाख चाहिँ उसले चाहिँ आफू असुलिसकेको छ।
भनेपछि बाँकी असुल्न बाँकी छ हैन, 48 माइनस 6 गर्नु पर्यो है। यो डिफरेन्सले के गर्छ भन्दाखेरि बाँकी असुल्न हो, बाँकी हामीले चाहिँ बेचेको माइनस बाँकी असुल नगरेको अथवा बाँकी असुल्नलाई ऋण मानेर हेर त हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँबाट यसलाई चाहिँ घटाउनु पर्यो यो ऋणलाई अथवा यो कस्टलाई। अब यतातिरबाट घटाउँदाखेरि कति हुन्छ होला हेर, 88,000, यसको भ्यालु चाहिँ 41,20,000 हुन्छ हैन। अब हेर त यसको भ्यालु कति आउँछ होला, 2 लाख, हजुर उसले चाहिँ बेहोर्नु पर्यो 32,000 है, नेगेटिभमा आउँछ यो भनेको 2,32,000 नै आउँछ। यहाँबाट पनि माइनसमा आएको छ भनेपछि यो अब प्रोफिट नभएर के हुन्छ, लस हुन्छ। देयरफोर लस कति नै भयो, 2,32,000 हुनु। नेगेटिभ आएको छ नि प्रफिट, प्रफिट नेगेटिभ भने लस होइन। नेक्स्ट क्वेसन गरौँ है। क्वेसन नम्बर 8 मा हेरौँ। यसमा के भनेको छ भन्दाखेरि अ फोटोकपी मेसिन यति चाहिँ पर्छ अहिले। If the machine depreciated by 15% in the first year, similarly by 10% and 5% in the second and third year भनेको है। रेट डिफरेन्ट दिएको छ भनेपछि then what will be the price of the machine in 3 years भनेको छ है। र त्यसको फर्मुला चाहिँ नोट गरिहाल्ने। योभन्दा पहिला हामीले चाहिँ यसको फर्मुला लेखेका छैनौँ, तर हामीले ग्रोथमा चाहिँ मास्टर फर्मुला भनेर पढेका थियौँ है। यस्तो फर्मुला हेर त, हामीले चाहिँ इनिसियल प्राइस दिएको छ, इनिसियल प्राइस P0 दिएको छ, टाइम टी इयर्स दिएको छ, अनि rate of depreciation rates of depreciation are R1%, R2% and R3% for first, second and third year respectively. यस्तो कन्डिसन छ भनेपछि प्राइस आफ्टर 3 इयर्स, 3 वर्षपछि P3 को भ्यालु चाहिँ P0 1 minus R1 upon 100 गर्ने, 1 minus R2 upon 100 गर्ने, 1 minus R3 upon 100 है। यदि हामीलाई चाहिँ 4 इयरको सम्मको दिएको खण्डमा के गर्ने है, यस्तो कन्डिसनमा or up to 4 years, 4 इयर्ससम्मको लागि के गर्ने भन्दाखेरि price after 4 years P4 भनेपछि P0 1 minus R upon 100, R2 upon 100, R3 upon 100, 4सम्म जाने, R4सम्म दिएको हुन्छ, R4सम्म जाने। अनि त्यसै गरी अब टी इयर्ससम्म दिएको छ भनेपछि डिफ्रेन्ट रेट फरक फरक छ भनेपछि हामीले चाहिँ price after T years PT भनेपछि P0 R1 R2 गर्दै कहाँसम्म जानु पर्यो, टीसम्म जानु, आरटीसम्म जानु है। यदि 8सम्म छ भनेपछि R8सम्म जानु पर्यो, 9 छ भनेपछि R9सम्म जानु पर्यो, 6 छ भनेपछि R6सम्म जानु पर्यो है। यो चाहिँ आफूले लेखिराख्ने, यो यति इम्पोर्टेन्ट छ है। यो चाहिँ नोट बनाएर राख्ने।
यो फर्मुला हामीहरू लगाउँछौँ अहिले। यो क्वेसनमा के भनेको छ भन्दाखेरि हामीले चाहिँ इनिसियल भ्यालु दिएको छ है, इनिसियल प्राइस दिएको छ। इनिसियल प्राइसलाई पी नटले रिप्रेजेन्ट गरेँ, हामीले पी नटले नै रिप्रेजेन्ट गर्छौँ। यो 5 लाख दिएको छ अनि हामीलाई टाइम 3 इयर्ससम्मको भनेको छ है। भनेपछि rate in first year R1 को भ्यालु कति छ? 15% छ पर एन है, एक वर्षको चाहिँ। अनि रेट इन सेकेन्ड इयर कति छ? सेकेन्ड इयर R2 को भ्यालु कति दिएको छ माथिबाट हेर त, 10 दिएको छ, 10% दिएको छ। अनि त्यसपछि रेट इन थर्ड इयर कति दिएको छ? R3 को भ्यालु चाहिँ 5% दिएको छ है। अब हामीले चाहिँ प्राइस आफ्टर 3 इयर्स निकाल्नु पर्ने छ, भनेपछि P3 को भ्यालु निकाल्नु पर्ने छ। अब हामीले फर्मुला लगाउँदाखेरि हेर त, using formula price after 3 years P3 को भ्यालु हामीले R3 सम्म जानु पर्यो। हामीले भर्खरै फर्मुला हेर त, 1 minus P naught 1 minus R1 upon 100 R2 upon 100 R3 upon 100 सम्म जानु है। यो भनेको मास्टर फर्मुला हो, यो भनेको मास्टर फर्मुला हो। यो फर्मुलाबाट अन्य सबै फर्मुलाहरू आउँछ। हेर त, यदि आर सेम भएको खण्डमा के हुन्थ्यो? सबै आर हुन्थ्यो अनि R power T 1 minus R upon 100 को होल पावर टी आउँथ्यो है। जसरी हामीले योभन्दा अगाडि ग्रोथमा डेरिभेसन गरेको थियो नि, यो फर्मुलाले सबै कुराहरू डेरिभेसन गर्न सक्छौँ है। हामीले चाहिँ त्यसरी अन्य फर्मुलाहरू निकाल्न सक्छौँ। डेप्रिसिएटेड रेटहरू भनेको के हो तपाईँहरूलाई थाहै छ है। यो भनेको मास्टर फर्मुला हो। अनि पिनटको भ्यालु कति दिएको छ? हामीलाई चाहिँ पिनटको भ्यालु 5 लाख दिएको छ। पिनटको भ्यालु 5 लाख हुने भयो। अनि 1 minus 15 by 100, 1 minus 10 by 100, 1 minus 5 upon 100 हुने हो। अब यसलाई फर्दर क्यालकुलेट गरौँ त कति हुन्छ होला? 5 लाख यहाँ त यसको भ्यालु कति हुन्छ? 1 minus 0.15, 1 minus 0.1, 1 minus 0.05, अब 5 लाख हो times 0.85 times 0.9 times 0.95। अब यो सबैलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ? हाम्रो भ्यालु आउँछ भनेपछि 3,63,375 आउँछ है। Therefore, the price after 3 years is 3,63,375 हुँदो रहेछ। अनि सेकेन्डमा हेर त, सेकेन्डमा के भनेको छ भन्दाखेरि यसको सेकेन्डमा हेर्ने भनेपछि हामीले भनेको छ a lamination machine is sold यतिमा चाहिँ बेचिएको रहेछ after depreciating it by 4% and 5% in the first year and second year। भनेपछि R1 को भ्यालु दिएको छ, R2 को भ्यालु दिएको छ है। Find what the price of the machine before 2 years भनेपछि बिफोर 2 इयर्सको प्राइस निकाल्नु पर्यो है, 2 वर्ष अगाडिको प्राइस निकाल्नु पर्यो। हालाएर बेच्दाखेरि डेप्रिसिएसन पछि हेर त, डेप्रिसिएसन पछिको प्राइस भनेको चाहिँ फाइनल प्राइस हो अथवा प्राइस आफ्टर टी टाइम छ, टी टाइम भनेको 2 इयर्स छ भनेपछि हेर त P2 भयो, यो P2 दिएको छ, हामीले P not निकाल्नु पर्ने छ। R1 R2 दिएको छ भनेपछि सेकेन्ड इयरसम्मको लागि मात्रै दिएको छ भनेपछि हामीले R2सम्म मात्रै जानु पर्यो है, R2सम्म मात्रै जानु पर्यो भनेको मतलब के हो भन्दाखेरि यसमा कुन फर्मुला लगाउनु, प्राइस आफ्टर 2 इयर्स भनेर, प्राइस आफ्टर 2 इयर्स भनेर P2को फर्मुला के हुन्छ, P naught 1 minus R1 upon 100, 1 minus R2 upon 100। हेर त R1 R2 दिएको छ, P2 दिएको छ, यताबाट हामीले चाहिँ क्यालकुलेट गरेर P नटको भ्यालु निकाल्न सकिन्छ, सकिन्छ नि, सकिन्छ है। यो चाहिँ आफै गर्ने।